हेलो हाई दर्शक नमस्ते साथीहरू, के छ हालखबर, आरामै हुनुहुन्छ? जहाँ भए पनि जुन अवस्थामा भए पनि खुसी हुनुहोस्, रमाउनुहोस् भन्न चाहन्छु। आज पनि म फेरि तपाईको सामु उपस्थित भइसकेको छु, प्रेमी मन मगर। आज मैले निकै नै बब्बाल टपिक लिएर आएको छु। तपाईहरुले यसलाई फलो गर्नुभयो भने, यदि युट्युब च्यानल चलाउनुहुन्छ भने तपाईहरुलाई काम लाग्न सक्छ। आजको टपिक छ मेरो कपिराइटलाई कसरी हटाउने त, डिलिट नगरेर कसरी हटाउने त भन्ने विषयमा टपिक छ मेरो। अस्ति मैले एउटा भिडियो राखेको थिएँ, तपाईले हेर्न सक्नुहुन्छ मेरो युट्युब च्यानलमा। मेरो एउटा भिडियो कपिराइट भएको थियो र आज त्यो भिडियोलाई मैले कपिराइटबाट हटाएर डिलिट नगरेर त्यो सङ एक्सचेन्ज गरेर कपिराइट हुनबाट बचाएको छु। र तपाईहरुले पनि यदि त्यो सिस्टमलाई फलो गर्नुभयो भने तपाईको भ्युज, तपाईको वाच टाइम खेर जाने छैन। त्यो बारेमा म भन्न गइरहेको छु। तपाईहरुले चाहिँ मेरो भिडियोलाई हेरेर लाइक सब्सक्राइब गर्न चाहिँ कन्जुसाइ नगर्नु होला भन्न चाहन्छु। सब्सक्राइब गरिदिनु होला ताकि यस्तै यस्तै अझै राम्रा हजुरहरूलाई काम लाग्ने भिडियो लिएर आउन सकौँ। म धेरै लामो कुरा नगरेर सिधै क्रोममा जान्छु, क्रोममा गएर कुरा गर्नेछु, म तपाईँलाई देखाउनेछु, तपाईँले हेर्नुहोस्। क्रोममा गइसकेपछि इन्टरनेट चालु गरेर गरिदिन्छु, बन्द रहेछ मेरो डाटा। तपाईँहरूले चाहिँ आफ्नो मोबाइलमा आफै हालेको छ कि छैन पहिले नै चेक गर्नुहोस् अनि यसलाई एडिट गरेर कपिराइटबाट हटाउन सक्नुहुन्छ भने मजाले सक्नुहुनेछ। यदि भएन भने तपाईँले डिलिट गर्ने सक्नुहुन्छ। यदि डिलिट गर्नु भएन भने तपाईँको मोनिटेसन हुँदैन। मोनिटेसन भयो भने जुन कपिराइट भएको छ त्यहाँ गइहाल्छ। क्रोममा गइसकेपछि सिधै तपाईँ डब्लु डब्लुमा जानुहोस्, डब्लु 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 डट, माफ गर्नुहोला मेरो मोबाइल अलिकति स्लो चलिरहेको छ, यसमा क्लिक गर्नुहोस्, एडभान्स सेटिङ युट्युबमा क्लिक गर्नुहोस्। फेरि यसलाई जुम गर्नुहोस्, अझ जुम गर्नुहोस्, माथि यहाँ भिडियो म्यानेजरमा जानुहोस्, खुल्यो, यसलाई फेरि जुम गर्नुहोस्। मेरो यो 403 गएको भिडियो कपिराइट भएको थियो र आज मैले यो कपिराइटबाट भिडियो डिलिट नगरेर नै मेरो कपिराइट हटाएको छु। मैले 47 सेकेन्डको म यस्तो गीत गाउँछु तुको तिम्रो घरको वरिपरि भन्ने साउन्ड रेकर्ड गरेर राखेको थिएँ यो भिडियोमा र मेरो कपिराइट हुन गएको थियो। र आज मैले यो भिडियो एडिटमा गएर फेरि त्यो साउन्ड यानि कि त्यो रेकर्ड गरेको ठाउँमा अर्को एक्सचेन्ज गाना गरिसकेपछि मेरो कपिराइट हट्यो। र यदि तपाईँहरूले पनि आफ्नो युट्युब च्यानल चलाउनुहुन्छ भने कपिराइट भएको छ कि छैन त भनेर तपाईँले पहिले नै चेक गर्नुहोस्। एकजना सरले मसँग भन्नुभएको थियो, मेरो मोनिटेसन त भइसक्यो तर मोनिटेसन हुने बेलामा कपिराइट हालेको मोनिटेसन भएन अनि कपिराइट भएको डिलिट गरेको मेरो वाच टाइम नै पुगेन। हो, यस्तै हामीले पनि दुःख नपाऊँ भनेर पहिले नै हामीले तपाईँले भिडियो हालेको कपिराइट छ कि छैन हेर्नुहोस्। यदि कपिराइट छ भने त्यसलाई भिडियो एडिटमा गएर मिलाउनुहोस्। यदि गीत डान्स गरेको छ भने पनि गीतले मिल्छ भने गीतमा मिलाइदिनुहोस्, यदि मिल्दैन भने तपाईँले डिलिट नै गर्नुहोस्, पहिले नै डिलिट गर्नुहोस्। किन भन्दाखेरि पछि तपाईँको धेरै वाच टाइम गयो भने पछि तपाईँले डिलिट गर्नु पऱ्यो भने तपाईँको वाच टाइम घट्छ, तपाईँको दुःख खेर जान्छ। त्यो भएको हुनाले तपाईँले पहिले नै एडिटमा गएर क्रोममा गएर चेक गर्नुहोस्। यदि कपिराइट छ भने त्यसलाई एडिट गरेर मिलाउन सक्नुहुन्छ भने मिलाउनुहोस्, कपिराइटबाट हटाउनुहोस्। जस्तै मेरो पहिलोको भिडियोमा कपिराइट थियो, यसमा अहिले चाहिँ कपिराइट हटेको छ। यदि कपिराइट हटिन, त्यो गीतमा मिल्न आएन भने तपाईँले चाहिँ त्यो भिडियो डिलिट गर्न सक्नुहुनेछ। त्यो भएको हुनाले तपाईँहरू चाहिँ यदि युट्युब च्यानल चलाउनुहुन्छ भने तपाईँको हरेक भिडियोहरू हाल्नुहुन्छ भने हालेको 1-2 दिनभित्रमै तपाईँले कपिराइट छ कि छैन चेक गर्नुहोस्। यदि कपिराइट छ भने तपाईँले त्यसलाई एडिट गरेर बनाउनुहोस्, यदि भएन भने डिलिट गरिदिनुहोस्। गर्नु भएन भने तपाईँको भ्युज वाच जति आए पनि मोनिटेसन हुने बेलामा मनी जुन कपिराइट भएको छ त्यसमा सेलेक्ट भइहाल्छ। Okay, thank you so much. आज तपाईँले यो मेरो कपिराइट हटाउने तरिका हेरिदिनु भयो, thank you so much. र तपाईँहरू पनि यो फलो गर्न सक्नुहुनेछ। यो सानो जानकारी तपाईँहरू सामु राखेँ। यस्तै यस्तै अरू भिडियो लिन फेरि आउनेछु। तपाईँहरू चाहिँ मेरो च्यानललाई फेरि पनि म भन्दछु, प्लिज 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 सब्सक्राइब गर्न चाहिँ नबिर्सनु होला। Okay, thank you so much.